यहाँबाट बुर्तिबाङमा खाजा खाएर निस्किन लागेको, फेरि पानी पर्न थाल्यो। अब मेन अफरोड भनेको यहीँबाट सुरु हुने हो होइन, तर अहिले फेरि सबै प्राय बाटो बनाइसकेको छ अरे भन्ने कुरो पनि आएको छ। अब हेरौँ, पानी पर्न लाग्यो अरूभन्दा नि। यहाँ केएफसीमा बसेको, खाजा खाएको, के खायो खायो। जम जम पानी पऱ्यो यार, फेरि पानी पऱ्यो भने बाटो बेकार हुन्छ भन्दैछन्। कतापट्टि हो, यतै त होला। Welcome to Dhorpatan रे वाह। ल अब बाटो चाहिँ यस्तो ग्राभेल टाइपको बनाएको रहेछ होइन। खै यस्तै यस्तै बनाएको गरे अरे माथिसम्म भन्दै थियो। पानी पऱ्यो भने त यो बाटो त डेन्जर चिप्लिहाल्छ नि, चिप्लिन त। ढुङ्गासुङ्गाहरू हालेर ग्राभेल हालेर बाटो चाहिँ राम्रै बनाउने कोसिस गरेर रहेछ। तर हेरौँ, आम्मामा के हो यस्तो यार, कत्रो ढुङ्गा। अब मेन कन्टेन्ट भनेको चाहिँ यतै हो क्या। अब त माथिसम्मै बन्द हुँदैन नि क्यामेरा लगभग। ल साथीहरू, हाम्रो चाहिँ ड्रिम राइड चाहिँ है कम्प्लिट हुन जाँदैछ। आज लास्ट हो, आज हामी पुग्छौँ हामी माथि ढोरपाटनसम्म। ओ मा यहीँ चिप्लो रहेछ यस्तो। कस्तो रातो माटो के, माटो पनि अर्कै खालको छ के माटो नै, हेर्नु न। यस्तोमा चाहिँ एउटै स्पिडमा हिँड्नुपर्छ क्या सकेसम्म, धेरै यताउति गऱ्यो भनेदेखि चिप्लिन्छ। हेर्नु न ल, आफै गइरह बाइक, मैले लगाएँ होइन। ओइ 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 केटा हो, बिस्तारै बिस्तारै। केटाहरूले यहीँ कन्टेन्ट देलान् जस्तो छ। यहाँ गाडिन्छ क्या यो गिट्टीमा चाहिँ। ओहो एकतिर मोडै अर्कोतिर जानु खोज्छ। तर यार ढोरपाटनको बाटोमा यसरी कुदाउन पाइन्छ भनेर चाहिँ सोचेको थिइनँ है मैले यार। यो त बिजोग भइगयो नि, धमाधम बाटोहरू बनाउँदैछ यार, नबनाएको भए पनि बिगार्नु पर्ने बाटो बनाएर हुन्छ त अनि। हेलो हेलो हेलो, हामीलाई जान्दो। ओइ ओहो ओहो, जोस एमटीको जोस छुट्टै छ फेरि। आमामा धुलो उडाएर मऱ्यो। तर यहाँबाट थाहा हुन्छ कि बाइक आफै कुद्ने होइन कि राइडरले कुदाउने। ओइ हामीलाई पनि जान्दैन नि त यार, कस्तो हेपेको यार हामीलाई। ओहो बाटो त आमामा।
बाटो त डह्रो मरो छ त यार। केटाहरूले के गरी ल्याउँछन्? पारिपट्टि त के हो, पुरै बुट्टा हाले जस्तो छ त यार डाँडो पनि। पुरै यस्तोमा त टायर जाला भन्ने चाहिँ टेन्सन हुन्छ क्या अरूभन्दा नि। ढुङ्गै ढुङ्गा गिट्ठी गिट्ठी हुन्छ नि त, त्यो भर्खर फुटाएको गिट्ठीहरू त अनि एकदम धारिलो धारिलो हुन्छ होइन। अनि त्यसले गर्दाखेरि पहिला एबिएस अफ गरौँ, उसके बाद हम बात करेंगे होइन। ल पारिपट्टि चाहिँ पुरै त्यो डाँडामा प्याटर्न छुट्या जस्तो गरी छुट्याएको रहेछ, त्यो बाटो बनायो कि के हो। ब्याग छ नि ठिक ठाउँमा। बाइक त आफै नाच्छ। बाटो चाहिँ धमाधम बन्दैछ है। ल हेर्नु अहिलेको कन्डिसनमा चाहिँ है, अब भोलि पर्सि के हुन्छ कस्तो हुन्छ थाहा भएन। अहिले चाहिँ धमाधम बन्दैछ बाटो। धन्यवाद दाइ, धन्यवाद। यतैतिर हो क्या गाह्रो ठाउँ चाहिँ, यो गाह्रो पानी पऱ्यो भनेदेखि गाह्रो हुने चाहिँ यही बाटो होला। यस्तो छ क्या बाटो, रातो माटो, फुल्ली रातो माटो पनि होइन फेरि होइन, कस्तो यो मिक्सवाला छ क्या यो। यतापट्टि हेर्नु न ल रातो त्यो। 7, 7:30 बजीतिर पुग्छौँ कि भन्ने आश छ, हेरौँ। के भयो फेरि स्टार्ट भएन? जाउँ न त। तर बाटो त मस्त बनाइदिएको रहेछ यार अहिले त। वाटर क्रसिङ आयो है, वाटर क्रसिङ। भित्रभित्र जान्छ यार बाइक त। हामी आउने बेलामा चाहिँ यस्तो बाटो बनाइदिनु पर्छ त यार। ल यहाँ चाहिँ के हो, खुड्किलो जस्तो। अब त ढोरपाटन is easy now भनेर भिडियो बनाउनु पर्ने भएछ केटा हो। हेर्नु न अब, अनि के माथि माथि गएर गाह्रो छ भन्ने कुरो थाहा भएन होइन। अहिले कुखुरो म हिँडेको बेलामा प्रायः जहिले पनि कुखुरो अगाडि आइरहेको हुन्छ। कुन दिन चाहिँ हुन्छ मैले एउटा न एउटा कुखुरोलाई चाहिँ तरकारी बनाएरै छाड्छु जस्तो लाग्छ हौ मलाई है। जहिले पनि जहाँ गए नि कुखुरो आइरहेको हुन्छ यार। मान्छेहरूले यो पुल देखेपछि चाहिँ कन्फ्युज हुनसक्छ होइन, किन भन्दाखेरि यो पुल तरेर उता पारिपट्टि गइसकेपछि चाहिँ पुरै पिच बाटो छ कि, अनि त्यो देखेपछि ओहो यताबाट जाने रहेछ क्यारे भनेर यो बाटो जान पनि सक्छ मान्छे। तर हेर्नु त त्यता जाने होइन है, खानी चामी दुवार गौती खोलाको ढोरपाटन जाने सिधै हो। यताबाट चाहिँ पिच छ फेरि बाटो। यो खोला चाहिँ पहिला यता यता यो बाटोबाट हिँड्थ्यो अरे।
जुन एडभेन्चर खोज्नलाई हामी यार ढोरपाटन आएको त्यो भएन के। यो एक्सपेक्टेसन त 1% पनि मिट गरेन। छ्या, कस्तो होला कस्तो होला, यस्तो गाह्रो भिडियोतिर हेर्दाखेरि बाटोहरू आमामामा चिप्लिने त्यस्तै, उकालोमा नतान्ने त्यस्तै हुन्थ्यो। पुरै ल पिच जस्तो छ यार। अनि के मुला मजै भएन नि यार, उहाँदेखि 2 दिन लाएर आएको त। अब त स्कुटर पनि आउन सक्छ नि यार यहाँ त। स्कुटर के मुला साइकलै आउन सक्छ नि चलाएरै, त्यो पनि सानो सानो ग्राउन्ड क्लियरेन्स नभएको गाडी त आउन सक्ने भइसकेको छ। हेर्नु त यहाँ पारिपट्टि डाँडो कस्तो बवाल छ। बाटोले एक्सपेक्टेसन मिट नगरे पनि डाँडोले चाहिँ गरे है। ल हेर्नु यस्तो दामी देखिया, माथि माथि गाउँहरू देखिरह, तर बाटो चाहिँ यस्तो बनाएछ अहिले त यस्तो। यहाँको लोकल्सहरू चाहिँ कति खुसी भएको होला कि है यो बाटो बन्यो भनेर। कहिलेदेखि यस्तो भएको थियो होला यो बाटो, अहिलेदेखिको हो त जमानादेखिको। अनि यत्तिको बाटो बन्नु भनेको त उनीहरूलाई त धेरै हो कि धेरै हो, पिचै गरे सरह नै हो यो त। माथि चाहिँ डेन्जर पानी परिरहेको जस्तो छ, खोला त डेन्जर आएको छ त यता। काल ओइ मासला झन्डै झन्डै छिरे यार। यता खोला देखाउनु पऱ्यो भने छेउछेउमा आएको त। ए हेर्नु त कालो खोला। कहाँ ढोरपाटन जाने बाटो हो यो? माथि माथि गएर चाहिँ के छ, नत्र यहाँसम्म त अँ भने हो, तर चलाउन जान्ने मान्छेलाई, मलाई चलाउन आउँदैन, सिक्दैछु म। आयो केटाहरू, अलि माथि चाहिँ बाटो हल्का गाह्रो पनि छ अरे है, धेरै खुसी हुन पनि पर्दैन केटाहरू, हल्का फुल्का गाह्रो पनि छ अरे, 3-4 किलोमिटर जति चाहिँ। तर यहाँ चाहिँ कुदाउनु बब्बाल मजा आइरह। ओहो, यहाँ भलिबल खेल्ने ठाउँ बवाल रहेछ, बवाल। यत्रो सानो ठाउँमा यार। त्यही हो कि जहाँ मान्छेले जहाँ खुसी हुन खोज्यो त्यहीँ खुसी छ के। हामी हेर्नु खुसी खोज्नलाई भनेर यत्रो यहाँ आएको छौँ होइन, ढोरपाटनसम्म आएको छौँ खुसी खोज्नलाई। कोही मान्छे काठमाडौँ जान्छन्, उनीहरू यहाँ बस्ने मान्छेलाई यहीँ खुसी छ। यत्रो यत्रो सानो ग्राउन्डमा बसेर आनन्दले कति मजाले खेलिरहन्। ल खोला त यत्रो रहेछ। यही खोला भने खोलै यत्रो रहेछ, खोला यही भने यही खोला यत्रो रहेछ। जाम जाम जाम। खोलै मुला, खोइ खोला, खोइ खोला सुक्यो भने चाहिँ त्यहाँ चाहिँ खतरा, त्यहाँ चाहिँ अलिक डेन्जर रहेछ। यहाँ आएर हिँडिन् केटा, हिँड्न। हिलोमा नजाऊ भनेको। आमामा कति गाड्डा यार, कत्रो गाडिएको त्यहाँ। हल्का फुल्का कन्टेन्ट मैले दिन्छु क्या जहिले पनि, फेरि केटाहरूलाई यसो खुसी हुन् भनेर। पुरै पहिरो झरेको रहेछ नि त्यहाँ त।
देखायो देखायो देखायो। ओहो ओहो। अब चाहिँ अलिअलि ढोरपाटन ढोरपाटन जस्तो भाइब आउनु थाल्यो है यो हरियाली देख्दाखेरि चाहिँ। यता पुरै यो चौर चौर टाइपको होइन, यो देख्दा चाहिँ टाइपको भइरह के। वाउ, कस्तो दामी हेर्नु त, क्या बवाल देखिएछ ल। आम्मामा, त्यहाँको रुखहरू चाहिँ पुरै यो के भन्छ हरर मुभी हुन्छ नि, हरर मुभीमा देखिने जस्तै टाइपको रुखहरू छ कि यो। हेर्नु न पुरै त्यो। होइन, माथि छ नि। खै बाटो, त्यहाँ बाटो रोकिरह यार, गाडीहरू रोकेर राखिरह त्यहाँ। के को जाम हो, बाटो बिग्रिरह है क्या हो, पहिरो सहिरो गएछ कि जस्तो लाग्यो मलाई। यस्तो छ। Oh my God! जति सक्यो त्यति मेमोरी हामीले ग्र्याब गर्नुपर्छ कि यो बाटोको त। यस्तो ठाउँ घरिघरि आउन सकिने ठाउँ होइन नि त ढोरपाटन। ए पानी परेर बाटो बिग्रेछ। ओइ मासाला, कस्तो छिटेको थियो। यहाँ दुईवटा बाटो रहेछ, हामी चाहिँ यतापट्टि जानुपर्ने हुन्छ है। झन्डै चिप्ल्यामा असले। छैन बा, ए पुरै फसिरहेको रहेछ। म यार डेन्जर।
गाइस, ये ढोरपाटनको real adventure. Come on, Sabdi! आइज।
ल, हामीले त्यो पार गऱ्यौँ। अझै कसको कतिको बाटोहरू छ
ढुक भाइ ढुक। एडभेन्चर वहीँ पे एडभेन्चर, ये एडभेन्चर चला।
त्यो जुन एडभेन्चर हो त्यो चाहिँ लड्छ हेर है। एडभेन्चर
हरायो त्यत्रो मान्छे।
थत्तेरिका। तर यहाँ चाहिँ बवालै बाटो चिप्ले भएर डेन्जरै भएर रहेछ। Easy easy. ओहो, आहा आहा, आहा, जिब्लो छ बाटो, पानी परेर। रफ्ता रफ्ता हो गए। Don't worry guys, don't worry, it's the easy way क्या। यो मासाला घरिघरि न्युट्रलमा गएर चाहिँ टेन्सनै तनावै दिन्छ, तनावै। खिच खिच खिच, ठाडो पारेर खिच्न मुला, ठाडो पारेर खिच्न। इजी हो नि यार यो त, के छ र यहाँ? Nothing man, nothing. It's very easy man, it's nothing, like a piece of cake. आइज आइज, गाडी जाँदैन भन्थ्यो, त्यहाँ फसिरह्यो। यो रुखहरू चाहिँ हेर्नु न कस्तो भयो, खतराकै रुख है। त्यो पुरै हरर मुभीमा भन्ने टाइपको रुख छ। यो के को रुख हो यो? हामी यही कन्टेन्टको खोजीमा थियौँ, असली कन्टेन्ट त बल्ल भेटियो के, बल्ल आयो के केटाहरू। अझ यहाँ पानी पर्ला जस्तो छ। हमको जान्दो भाइ, पानी पर्न लाग्यो। अरे माथिपट्टि हेर्नु नि, यो रुखहरू चाहिँ एकदम अनौठो खालको रुख छ कि, अनौठो, मलाई चाहिँ एकदमै अनौठो लाग्यो। किन भन्दाखेरि बनावट हेर्नु नि, त्यो हरर मुभीतिर हुने टाइपको त्यो काङराङ कुङरुङ परेको रुख हुन्छ नि, सेम त्यस्तै छ कि हेर्नु न। ल फुल पनि फुल्दो रहेछ फेरि। रुद्रताल, ए रुद्रताल यतापट्टि हो, रुद्रताल पनि जानुपर्छ होला हौ। केटाहरूलाई छेपिदिनु कि।
के भयो? एउटा चाहिँ सानो दुर्घटना घटेछ, हाम्रो ड्युकवाला साथी चाहिँ लडेछ मनोज। तलै हामी अलि अगाडि आइसकेका थियौँ, बिचरा लडेछ। खासै त्यस्तो चोटसोट त केही पनि भएको छैन, त्यो बाइकमा हल्का गियर लिभर बाङ्गिया रहेछ अनि क्र्यास गार्ड अलिकति भाँच्या चाहिँ छ। त्यस्तै हो, अन्द्रङ गुन्द्रुङ कन्द्रङ कुन्द्रुङ। हमारा भिडियो देखते रहिए, हमारे च्यानल को सब्सक्राइब कीजिए। यस्तो यस्तो कन्टेन्टहरू हेर्न मन लाग्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। टिकटकमा हेर्नु भएको छ भनेदेखि टिकटक आइडी फलो गर्नुहोस् होइन, फेसबुकमा हेर्नु भएको छ भने पनि फलो गर्नुहोस्। यस्तो यस्तो कन्टेन्ट त हामी हप्ता हप्तामा ल्याइरहन्छौँ कि, हामी हप्ता हप्तामा जहिले पनि राइड गइरहन्छौँ हप्तै पछि, अनि महिनामा एकचोटि लङ राइड गइरहन्छौँ। यस्तै यस्तै खालको होइन, हेर्दा पनि रमाइलो हुने खालको। जहाँ पाए त्यहीँ हाल्न पनि हुँदैन कि फेरि, कहिलेकाहीँ चाहिँ यत्रो ठुलो खाल्डो भइदिन्छ, हेर्दाखेरि नर्मल भए पनि। तर हाम्रो मेन आजको एट्र्याक्सन भनेको चाहिँ त्यो खोला थियो। खोला त के भएको हो, यत्रो सानो रहेछ खोला पनि, माथिबाट बाढी आएको रहेछ। ओइ के देखेँ मैले त्यहाँ यार, कालो कालो। हम त खाल्डो खाल्डोमै हालेर जाने हो। सरी दाइ, सरी सरी सरी, परेछ क्या, मैले बिस्तारो हालेको। यसलाई चाहिँ म कहाँ मिलाएर छ्याप्छु छ्याप्छु, अरूलाई त होइन, यसलाई चाहिँ कता हुन्छ। अय्यो। ओइ माका कस्तो चिप्लेको है। छ्याम्पारो छ्याम्पारो छ्याम्पारो। सैनिक इलाका गति सीमित, प्रति घन्टा 20 किलोमिटर। बिस्तारो रे बिस्तारो। फाइनली साथीहरू हामी ढोरपाटन आइसक्यौँ। ढोरपाटन भनेर लेखेको पनि छ त्यहाँनिर, त्यही चौर जस्तो देखियो नि त्यहाँनिर हो कि फुलसुलहरू फुल्ने भनेको। अहिले चाहिँ तर खासै त्यस्तो रहन्छ, अलिअलि चाहिँ फुलेको भने होइन।
आज फर्क्यौँ, हेर त ढोरपाटन।
यही हो, बाइकहरू लाने त्यो गर्ने कहाँ त लानु मिल्छ त्यहाँ? ऊ त्यहाँ घोडा हो त्यो,
त्यस्तै गधा होला।
ऊ त्यहाँ टन्नै रहेछ त्यहाँ घोडाहरू, यहाँबाट नदेखिया पो त।
अनि टन्नै हो त नि।
त्यही त, टन्नै रहेछ घोडाहरू। ल यस्तो फुल कहाँ यहीँ फुल्छ यत्तिकै, यहीँ तल उसमै।
यहाँ अहिले नदेखेको हो क्या, फुलिरह होला नि।
ए त्यो त अलिअलि चाहिँ फुले है।
तर यहाँ देखिरहेछ नि उयो त हो।
तर मेन ढोरपाटनको फाँट चाहिँ हो है। ल यति हेर्नलाई काठमाडौँबाट आएको कि, तर बवाल छ यार।
खासमा त हामी एडभेन्चर गर्न आएको थोरै न,
एडभेन्चर गर्न आएको, खासै एडभेन्चर भएन क्या आज यार। तलपट्टि बाटो त्यस्तो दामी बनाइदिइसकेको रहेछ,
अलिकति चाहिँ पायौँ तर थोरै
थोरै चाहिँ भयो, त्यो पनि त्यस्तो गाह्रो चाहिँ थिएन है।
एक सेकेन्डको
त्यो हिलो चिप्लो भएको ठाउँमा अलिअलि थियो, त्यति हो। ल ढोरपाटन आइपुग्यो, सपना पुरा भयो, अब फर्किने।
फर्क्यौँ अब।
तपाईँहरू घुमेर आउनु भयो?
हजुर घुमेर भन्दा नि
घुमेर आउनु भयो तपाईँहरू?
फाइनल्ली हामी ढोरपाटन आइपुगिसक्यौँ होइन। अब चाहिँ हामी यहाँ तल गएर होटल खोजेर होटलमा जान्छौँ सिधै। हामी जाने चाहिँ भोलि वेमा ऊ यतापट्टि यो चौर जस्तो छ यता, त्यतापट्टि जाने हो। मेन हामी घुम्ने ठाउँ भनेकै त्यही हो क्या, अन्त त खासै छैन। र चिसो चाहिँ बबाल चिसो हान्यो यार एकैचोटि, अहिलेसम्म यस्तो थिएन क्या, डेन्जर चिसो हानिरहेको सुल्लुल्ल एकैछिनमा। ओइ है, ओइ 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 ओइ। ओ त्यहाँ घोडाहरू टन्नै छ। साथीहरू ढोरपाटनको गल्ली गल्लीमा आहा कता पुग्यो केटाहरू, ऊ त्यहाँ रहेछन्। घोडाहरू हेर्नु न, वाह, तर होइन तिनीहरू नि यार घोडा। यहाँ फुलहरू फुलिरहेको छ हेर्नु त यहाँ। ल म चाहिँ यहाँ मेरो रेनकोट हराएर के, रेनकोट यहाँ मैले ब्यागमा राखेको थिएँ बाँधेर, कतिखेर झरेछ झरेछ भने ओए, अनि त्यो खोज्नलाई आएको। बाई बाई, धन्न भेटियो, यहीँ रहेछ, यहाँ रहेछ। अब चाहिँ फर्केको म उहाँ पुगिसक्यो मान्छे, कहाँ पुगेर फर्किनु पऱ्यो।
साथीहरू फाइनली हामी चाहिँ ढोरपाटन आइसक्यो। अब चाहिँ राति भएर खानासाना खान बाँकी छ, तल पाक्दैछ। अब हामी चाहिँ खाएर सुत्छौँ। अनि भोलि बिहान चाहिँ हामी त्यहाँ उता चौर जस्तो ठाउँमा गएर फुलसुलहरूको अगाडि फोटो खिच्ने, भिडियो बनाउने, बाइक कुदाउने, घोडा चढ्ने सबै काम भोलि बिहान गर्ने। अनि त्यसपछि 12-1 बजेतिर अथवा 10-11 बजेतिर चाहिँ हामी फर्किसक्छौँ। फर्केर गएर अब कहाँ हुन्छ, पोखरा पुगिन्छ कि त्योभन्दा उता गइन्छ कि, त्यहाँबाट मन लाग्यो भने मुस्ताङ जान पनि सकिन्छ, नत्र भनेदेखि यता रुकुमकोट जान पनि सकिन्छ, जता पनि जान सकिन्छ है, हाम्रो भर हुँदैन। केटाहरू त्यस्तै त्यस्तै छन् सबैजना, जाउँ भने चाहिँ हिँडिहाल्ने खालका छन्। त्यही भएर अब आजको भिडियो चाहिँ हामी यहीँ इन्ड गर्छौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला। यदि राम्रो लाग्यो भने राम्रो भन्नुहोला, नराम्रो लाग्यो भने राम्रै भन्नुहोला। यति भन्दै आजको भिडियो हामी यहीँ इन्ड गर्छौँ है त। ल।